अन्तिम पात पनि झर्छ। बरन्डामा बसेको छु। सामुन्नेका आलु बखडा र हलुवा बेतका बोटमा पात जम्मै झरिसके। आवरणहीन तिनलाई हेरेर म विगत 15 मिनटसम्म एक प्रयास गरिरहेँ। त्यो थियो आफ्ना धारणा र योजनाहरू म बिर्सिदिउँ, कारण मलाई लेख्नु छ। त्यसकारण विचारहरू प्रवाहित गर्न सारा छेकबार पन्छाउने यो एक प्रयास थियो। यो भर्खर लेखेको थियो। लेखुन्जेलसम्म पनि मलाई थाहा छैन यी शब्दहरू के का अभिव्यक्ति निमित्त बाटो पहिलाउँदैछन्। आजकल जीवन अलिक कष्ट छ। नियमित कार्य केही अपनाउन सकेको छैन। त्यसबाट फुर्सदले जिउ सकसकाउँदो रहेछ। फुर्सद मानव लुगामा परेको जुम्रा जस्तै छ, कहिले यता टोक्छ कहिले उता। चिलाएको कनाउन हात औँला तम्सिन्छन्। त्यसै रूपमा मस्तिष्क पनि तम्सिन्छ केही गर्न, अनि विचार श्रृङ्खला प्रसारित हुन्छन्। जीवनका अनेक घटनाहरू चिहानबाट बिउजी आउँछन्। ती मसँग प्रश्न गर्छन् व्यङ्ग्यात्मक रूपमा। आँखामा खिसीको झिनो पारदर्शी पत्र ओछ्याउँदै ती भन्छन्, शङ्कर, तैँले मलाई धोका दिएको होइन त? उसको अनुहार हेर्छु, हेर्दै जान्छु, चिनिँदै आउँछ, रुमलिँदै आउँछ। उसको आकृति र पछि थाहा पाउँछु त्यो त म नै रहेछु। 25 वा 30 वा 10 वा 5 वर्ष अगाडिको म। अलि कम चाउरी परेको अनुहार छ, अलि देश खाई शेष हुन बाँकी नै उसको जिज्ञासा छ। मलाई त्यो घटना वा घटनाहीन क्षणको सम्झना आउँछ अनि म सोच्न थाल्छु, साँच्चै नै मबाट गल्ती भएछ अघि? अब उसको खिसीमय मुस्कान पग्लेर ओठसम्म झर्छन्। दुई मसिना रेखा जुङ्गाका अगल बगल तिनले कोर्छन्। तिनको स्वागतमा ओठको द्वार अलि खुल्छ र ती त्यतैबाट पुनः अतीतमा आरामी गर्न बिदा हुन्छन्। यी सारा प्रक्रिया वास्तवमा एक निमेषमै घटित भइसकेका हुन्छन्। मलाई यहाँ व्यक्त गर्न एक पेज लाग्यो। हाम्रा आफ्ना दुश्मन हाम्रै आफ्नै अतीत हुन्। ती साह्रै ईर्ष्यालु हुन्छन्। सुखका बेलामा ती मौका धुकी पर्खिरहेका हुन्छन्, या भनौँ नङ्ग्रा तिखारिरहेका हुन्छन् र त्यसको अनुभव वा होस हामीलाई हुँदैन। अनि दुःखका बेलामा ती बारम्बार बिउजी आउँछन्। जति सानो गल्ती उति तीव्र हुन्छ उसको खोचाइ। मानव ठुलो गल्ती त महान व्यक्तित्व हुन् जसले आफ्नो गहनता बुझेका छन्। हाम्रो अक्षमताप्रति तिनमा एक आत्मीय सहानुभूति छ। मानव ती आफूलाई यति अवश्यम्भावी ठान्छन्। त्यो गरी टोपल्नु हाम्रो सामान्य प्राकृतिक सहजता थियो र नगरेको भए पो हामी यिनका नजरमा गिर्थ्यौँ। तर यी मसिना गल्ती जुन छन् साह्रै छुच्चा छन्। हामीलाई गुलिवर जस्तै जकटबन्द गर्छन् र तीव्र प्रश्न गर्छन्, तँबाट यति पनि नगर्न सकिनस् शङ्कर? म प्रश्नको तुच्छताबाट तिलमिलाउँछु। सबभन्दा ठुलो चोट मलाई लाग्छ जब म सम्झन्छु यस प्रश्नकर्तालाई मैले स्वयं नै जन्म दिएको हुँ। आलु बखराको बोटतिर हेर्छु। यस क्षणसम्म कतै अड्केको एउटा पात निस्तब्ध वातावरणमा हाँगाबाट चुडिएछ। ऊ त्यो मसिना हाँगाहरूमा ठक्कर खाँदै भुइँतिर पल्टिँदैछ। शङ्कर, तँ पनि आफ्ना विगतहरूलाई किन पात जसो गरी च्वाट्ट चुडाल्न र अलग्याउन सक्दैनस्? यो कस्तो महान बानी, कोही छैन मेरा समीप। अनि म बुझ्छु कि शब्दहरू हुन् म भित्र उकुस मुकुस भइरहेका। भन्छु, शङ्कर, ठिक भनिस्, अतीतसँगको मेरो मोह अझै मरेको छैन, तापनि भन्, अहिलेको यो क्षण जहाँ म छु त्यो के मेरा सारा विगतहरूको एक सङ्कलन होइन र? आखिर म छु भन्नुको अर्थ के? यही होइन, म जे थिएँ त्यसको अति वर्तमान सङ्ग्रह। भन्छ, यही त मेरो व्यथा र वेदनाको स्रोत हो। त आफ्नो मृत्यु स्वीकार गर्न चाहन्नस्। उहाँ भने प्रत्येक श्वास प्रश्वासमा त दुई पटक मरिसकेको हुन्छस्। तेरो छुपना त छु भन्दा नभन्दै थिए भइसकेको हुन्छ। हो, यस वाक्यलाई त कलमले लेख्छस्, कलमले काट्न पनि सक्छस्, तर जुन विशेष क्षणमा जुन विशेष मसीको बिन्दुमा ती निस्के त्यसलाई पुनः कलमभित्र फर्काउन सकिन्न। तेरो कलमबाट निस्केपछि ती तेरा रहेनन्। त्यही प्रकार आफ्ना अतीत पनि त आफ्नो होइन भन्ने ठान्दैनस्। उत्तर मनमा उक्रिसकेका छैनन्। आलु बखरातिर हेर्छु। निस्तब्धतालाई क्याराभलको ध्वनिले फग्ल्याता पार्छ। घडी हेर्छु, 4:10। ठिक हो, उसको उड्ने बेला। पुनः आलु बखडा हेर्छु। कतै परेवा गुडगुडाउँछ। माथिल्लो प्याराग्राफ पुनः पढ्छु, मेरा विचार श्रृङ्खला आबद्ध गर्न तथा प्रश्न बुझ्न। यही त मेरो व्यथा र वेदनाको स्रोत हो। त आफ्नो मृत्यु स्वीकार गर्न चाहन्नस्, उहाँ भने। भन्छु, शङ्कर, जीवनसँग बल्ल पो मोह लाग्यो। आजसम्म त म अँध्यारोमा तारो हान्दै थिएँ र प्रत्येक पटक निशानामा परेको अनुभव गर्दै थिएँ। यो मरिचिका बल्ल 40 वर्ष जीवनले बुझायो। अब बल्ल क्षितिजमा लालीमा आएको छ। त्यतै कुट्दैछु मेरो यस प्रयासमै। अम्बरको ध्वनि कानमा पर्छ। म अम्बर हुँ, तिमी धरती, लाखौँ चाहे पनि हाम्रो मिलन कहिले नहोला। देखिस्, कालिम्पोङबाट तेरो आफ्नै अम्बरले जवाफ दिएको। तँलाई पुरा गीत आउँछ होइन, गा त। मेरो धारा प्रवाह फेरि खत्तम हुन्छ। म फेरि आलु बखराको बोट हेर्न थाल्छु। मनमा आशा छ कलै अड्किएको पात एउटा भए पनि फट्राक फुत्रुक मेरो वेदना बोकी झरिदियोस्। रुखको पातले तेरो वेदना बोकी किन झर्ने हँ? त आफ्नो बोझ स्वयं फ्याँक्न चाहन्न शङ्कर, अरूले त्यसलाई किन बोकी हिँड्छ हँ? बोल्न के बोल्नु, किन? तेरो बोल्ने कुरा समाप्त भयो? एउटै कुरा बता त मलाई, त साहित्य सेवा गर्छस् कि पैसा कमाउँछस्? उसको अनुहार हेर्छु आँखा चिम्लेर। मेरा नजरमा यस बेला निष्पत्त अन्धकार छ। कोखामै हिर्कायो उसले। ऊ जान्दछ मर्मको ठाउँ। भन्छ, तैँले बारम्बार गल्ती गरेको कुरा यही हो। तँ जहिले पनि दुईवटा कुरा एकैपटक गर्छस् वा एउटा कुरा आधी मात्र गर्छस्। व्यापार गरिस्, व्यापारी बनिनस्। लेख्न थालिस्, शोकका लागि भनिस्। मदन पुरस्कार पाएको दिन आफ्ना लागि भाग्यको ठुलो विडम्बना भनेर खिसी उडाइस्। अरू भनौँ? ऊ मसँग प्रश्न गर्दैछ। म गोर्खापत्रको सम्पादकको अनुहार सम्झँदैछु। लेखनीका परिभाषा अन्तर्गत यो कुनै लेख भयो भएन? पौष 28 को शनिबाह्य अङ्कमा यसले स्थान पाउँछ पाउँदैन? तैँले जवाफ दिइन शङ्कर। गोर्खापत्रको सम्पादकको कोठाबाट म फेरि आफ्नै बरन्डामा आइपुग्छु। म के भनौँ? उसले भन्ने कुरा मैले स्वयं भनिरहेको हो र म स्वयं त्यसलाई छल्दै पनि छु। यहाँ म कसरी स्टिफेन जुइकको एउटा कथा सम्झन पुग्छु। कथाको शीर्षक छ the royal game. कथानक छोटकरीमा एउटा कैदी पर्छ। जेलमा परेको बेला उसका हातमा पाउरोटी बेरिएको एउटा कागज पर्छ, जसमा चेसका केही चालहरूको वर्णन छ। एक्लो रूपमा वर्षौँ जेल काट्नुपर्ने त्यस व्यक्तिले पाउरोटीकै घुस दिई उक्त लेख सम्बन्धी प्राथमिक जानकारी गर्ने साधन जुटाउँछ। खेलका चाल थाहा पाएपछि पाउरोटीकै टुक्राहरूलाई मोहरा बनाई ऊ स्वयं खेल्न थाल्छ। आरम्भमा उसलाई पक्षी विपक्षी आसन साटफेर गर्ने आवश्यकता पर्छ। पछि अभ्यस्त हुँदा हुँदा ऊ मनले नै खेल्न सक्छ, मोहरा चाहिँदैन। आफैले चालेको चालको जवाफ दिन उसलाई घन्टौँ लाग्ने हुन्छ। धन्यवाद स्टेफेन जुइक। त्यसो भने पुग्छ शङ्कर, कथाको अन्त्य नि? म फेरि चुप। अन्त्य म जान्दछु, तर पनि त्यो अन्त्य म चाहन्न, कारण कथामा अनेक घटनाको विकासपछि आफैसँग आफूले गरेको सङ्घर्षबाट आजित मानेर ऊ आत्महत्या गर्छ। वातावरणको जटिलता बुझेर त्यसलाई हलुको पार्ने ध्येयले म कूटनीतिक व्यङ्ग्य गर्छु। भन्छु, द्वन्द्वात्मक परिस्थितिको यसभन्दा सजीव उदाहरण तँलाई के चाहियो? मभन्दा बढ्ता ऊ हाँस्छ अथवा भनौँ मलाई त्यस्तो अनुभव हुन्छ। अनि म व्याख्या दिन्छु। स्वयंलाई व्याख्या दिनु जस्तो व्यर्थको चिज अरू केही छैन। त्यसमा परिश्रमको व्यय मात्र छ। यो जड्याले अब भोलिदेखि रक्सी खान्न भनी आफूलाई दिएको वचनको आधारमा एक खोल्चा आज अन्तिम दिन भनेर थपेको जस्तै मात्र हो। यहाँनिर म फेरि पेज नम्बर हेर्छु, कारण स्पेसको पनि विचार मैले गर्नु छ। बढी लेखेर क्रमशःको टोलीमा म जान चाहन्न। साथै शङ्कर, यो लेख त साह्रै छोटो भयो, यसलाई राख्न मिल्ला के भन्ने पनि सुन्न चाहन्न। म भन्छु, हेर भाइ, त मेरो अन्तर्गत होस्, तेरो अगाडि नाङ्गै उभिए पनि म निरावरण हुन असमर्थ छु। मैले आँ गरेको अलङ्कार त बुझिहाल्छस्। त भन्तान म एक सङ्क्रमणकालमा गुज्रिरहेको छु र सङ्क्रमणकाल तँलाई थाहै छ कस्तो हुन्छ। ऊ भन्छ, कुन चाहिँ काल आजसम्म सङ्क्रमणकाल भएन? वर्तमान भनेको भूत भविष्यका बीचको सङ्क्रमणकाल होइन? अझै पनि त बिचमै म निर्वाङ्ग हुन्छु। भन्छु, ठिक छ, म अन्तिम पात पनि झारिदिन्छु। आलुबखडातिर हेर्छु भन्ने कुरा मेरो सिद्धि हो। म उस जत्तिकै निर्वाङ्ग वा निर्पात छु अब। र म फाल्गुन चैत्र पर्खिबसेको छु, जब मेरा हाँगाका कापमा मसिना कोपिला र हरिया पात पलाउनेछन्। पलाउने त छन्,